दन्तकाली एफएम 88.5 मेगाहर्जको तरङ्ग मार्फत सुनिरहनुभएका र फेसबुक लाइभ मार्फत देश तथा विदेशका विभिन्न भागबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा कार्यक्रम दन्तकाली टक सोमा हार्दिक स्वागत छ। दर्शक एवं श्रोता, कार्यक्रम दन्तकाली टक सोमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वलाई स्टुडियोसम्म निम्त्याउने गर्दछौँ र विभिन्न विषयवस्तुमा कुराकानी गर्ने गर्दछौँ र आज हामीले स्टुडियोमा निम्त्याएका छौँ एकजना यस्ता व्यक्तित्व जो चाहिँ नेकपाका तर्फबाट आगामी मंसिर 14 गते हुन गइरहेको उपनिर्वाचनको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका सुनसरी जिल्ला सदस्य र धरान महानगरपालिकाका नेकपाका तर्फबाट उम्मेद्वार प्रकाश राई आज हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ र लगभग 1-1.5 वर्षदेखि धरान उपमहानगरपालिका नेतृत्वविहीन छ, प्रमुखविहीन छ। त्यसलाई नेतृत्व दिनका लागि यति बेला चुनावी रस्साकसी, चुनावी रफ्तार, चुनावी मैदानमा यति बेला राजनीतिक दलहरू उत्रिएका छन्, आफ्नो आफ्नै ढङ्गले प्रचार प्रसारमा उत्रिएका छन् र आज हामीले यसै विषयवस्तुमा रहेर आगामी धरानको चाहिँ परिकल्पना कसरी गर्नुभएको छ, उपनिर्वाचनमा यहाँहरूको तयारी कस्तो छ र धरानको विकासका लागि यहाँका एजेन्डाहरू के कस्ता छन् भन्ने बारेमा यही सेरोफेरोमा रहेर हामी कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस् दर्शक महानुभावहरू, आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। प्रकाश सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यति बेला हामी यहाँसँग कुराकानी गरिरहेका छौँ। यति बेला जनताको बिचमा गइरहनु भएको छ। चुनाव प्रचार प्रसारको क्रममा हरेक राजनीतिक दलका उम्मेदवारहरू जनताको बिचमा गइरहनु भएको छ। यहाँले जनताको बिचमा जाँदाखेरि जनताको प्रतिक्रिया कस्तो पाउनु भएको छ र उहाँहरूको बिचमा भोट मागिरहँदा उहाँहरूले के कस्ता समस्याहरू, गुनासोहरू यहाँहरू समक्ष राख्नु भएको छ?
धन्यवाद। अहिले हामी अघि पनि तपाईँले आफ्नो भूमिकामा भन्नुभयो, यहाँका हामी जनताहरू 1.5 वर्षदेखि हामी प्रमुखविहीन अवस्थामा थियौँ।
हजुर।
र त्यसले गर्दाखेरि अहिलेको हरेक हाम्रो जिम्मेवारी, अहिलेको संविधानले दिएको हरेक जिम्मेवारी पद अनुसारको कार्यकारिणी जिम्मेवारी हो।
हजुर।
त्यसले गर्दाखेरि पनि 1.5 वर्षदेखि हामी जुन धरानका हामी जति धरान नगरवासीहरू छौँ, हामीलाई धेरै ठुलो क्षति भएको छ त्यो हरेक क्षेत्रमा।
हजुर
त्यसले गर्दाखेरि अब संवैधानिकले दिएको कानुन नियम अनुसार हामीले आसन्न 14 गते मङ्सिरमा हामीले निर्वाचन गर्ने हामीले माथिबाट पायौँ र त्यो अनुसारले नेपाल कम्युनिस्ट पार्टी नेकपाले मलाई उम्मेदवारी दिएको छ।
हजुर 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 हजुर
र म घर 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 दैलोमा अहिले म लागिरहेको छु, अभियानमा लागिरहेको छु।
हजुर। घर दैलोमा हुनुहुन्छ, पक्कै पनि जनताले केही न केही त भनेका होलान् होइन?
एकदम एकदम मैले भने उहाँहरू उत्साहित हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूलाई के छ भने हिजो पनि नेपाल कम्युनिस्ट पार्टी तत्कालीन एमाले र अहिले नेकपा हाम्रो मर्ज भइसकेपछि, दुईवटा पार्टी मर्ज भइसकेपछि अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई हिजो पनि हामीले 5 वर्षको लागि अभिमत दिनुभएको धरानी जनताहरूले।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि यो बिचमा हाम्रो चाहिँ प्रमुखको असामयिक निधनले गर्दा हामीले क्षति भएको छ। त्यो दुःखदमा हरेक अन्य साथीहरू, अन्य चाहिँ पार्टी राजनीतिक विचार राख्ने साथीहरूले खेल्नु पनि भइरहेको अवस्था छ।
हजुर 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 हजुर।
तथापि धरानी जनताहरूले अब नयाँ जिम्मेवारी पाउनेछन् र त्यस नगरले मेरो नेतृत्वमा प्रमुख पाउनेछन् र जो त्यहाँ रहेको त्यहाँ हामीलाई अहिलेसम्म कार्यान्वयन रहनुभएका प्रमुख बाहेक अन्य हाम्रा टिमहरू हुन्छन्, त्यो टिमहरूलाई चाहिँ यहाँले नेतृत्व गर्नुहुनेछ भन्ने आशा राखेर मैले घर दैलोमा जाँदाखेरि उहाँहरूले उत्साहजनक हामीलाई चाहिँ समर्थन स्वागत गरेको मैले पाएको छु।
खास गरी व्यापारीहरूको आफ्नै समस्या छ, जनताको आफ्नै समस्या छ, हरेक ठाउँमा समस्या हुन्छ, समस्या रहित त कुनै क्षेत्र पनि हुँदैन। खास गरी यो करको विषयमा जुन खास गरी अब यहाँहरूकै दल नेकपाको चाहिँ अब बहुमत छ, दुई तिहाईको सरकार छ, सङ्घीय सरकार, त्यसै गरी प्रदेश सरकार, स्थानीय सरकार पनि धेरै ठाउँमा नेकपाको छ। यो सरकारले चाहिँ अत्याधिक मात्रामा कर बढाएको छ भन्ने जुन एउटा जनगुनासो छ, खास गरी व्यापारी वर्गको छ, यो विषयलाई यहाँले स्थानीय तहमा कसरी व्यवस्थापन गर्नुहुन्छ, कसरी सम्बोधन गर्नुहुन्छ?
हो, त्यो कुरा आइरहेको अवस्था हो।
हजुर
र हामीले अहिले जाँदाखेरि त्यहाँ स्थानीय तहमा हामीले भाग लिँदा प्रदेशमा र माथि सङ्घमा भाग लिइरहँदाखेरि हाम्रो के भने यो नयाँ संरचना र नयाँ प्रक्रिया हो।
हजुर
त्यो अनुसार हामीले हरेक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, कानुनी क्षेत्रमा, आर्थिक क्षेत्रमा हामीले नयाँ नयाँ कुराहरूको कार्यान्वयन र प्र्याक्टिस गर्ने सवालहरू हो।
हजुर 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 हजुर
प्र्याक्टिस गर्ने सवालमा यहाँ हामीले कार्यान्वयनको कुरा लाँदाखेरि बजारमा व्यापारी लगायत जो हामीले तिर्नुपर्ने करदाताहरू छौँ हामी, म आफू पनि केही न केही अप्रत्यक्ष रूपमा करदाता पनि हो।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि ती जनगुनासोहरू आइरहेको अवस्था छ।
हजुर
र यदि म त्यहाँ गइसके पछाडि त्यसलाई कानुनी प्रावधानमा लिएर त्यो भएर त्यसलाई मैले व्यवस्थापन गर्ने, त्यसलाई समायोजन गर्ने मेरो चाहिँ म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हजुर हजुर हजुर, समस्याहरू धेरै छ। जस्तै सुकुम्बासीकै हकमा कुराकानी गर्ने हो भने सुकुम्बासी बस्तीमा जस्तै उहाँहरूको गुनासो छ, सडकको समस्या छ, पिउने पानीको समस्या छ, अव्यवस्थित बसोबास छ। खास गरी अब धरानको दुई साइडमा चाहिँ सेउती र सर्दो छ, त्यसको आसपास बस्ने जुन सुकुम्बासीहरू छन्, यो खास गरी बर्खाको समयमा बाढीले चाहिँ धेरै क्षति पुर्याउने समस्या, यी यावत समस्याहरू अव्यवस्थित सुकुम्बासी समस्यालाई व्यवस्थित गर्न, यसलाई समाधान गर्नका लागि चाहिँ के कस्ता योजनाहरू छन्?
अहिले तपाईँले भनिराख्नु भएको अवस्थामा यी समस्याहरू भनेका केही दीर्घकालीन योजना अन्तर्गत बन्नुपर्छ। तपाईँलाई अन्तिममा गर्नुभएको प्रश्नमा प्रष्टसँग भनिदिन्छु, अहिले हामीले सेउती र सर्दु करिडोर भनेर 5-5 करोड प्लस 3 करोड गरेर 8-8 करोडको हामीले गरेका छौँ, जसले गर्दाखेरि हामीले त्यसलाई नियन्त्रण मात्रै होइन, त्यहाँ हामीले त्यसलाई त्यो करिडोर बनाएर त्यसलाई हामीले धरानको आकर्षकको रूपमा पनि हामी लाँदैछौँ। त्यसले गर्दाखेरि तर यो के हो भन्दाखेरि त तुरुन्त अहिले कहिले त बाँड्न सक्ने स्थिति छैन। त्यसले गर्दाखेरि हामी क्रमागत रूपमा यो योजनाहरू हामी लगिरहेका छौँ। अर्को कुरा तपाईँले महत्त्वपूर्ण कुरा के गर्नु भन्दाखेरि जुन सुकुम्बासी अव्यवस्थित बसोबास भन्नुभएको छ, त्यसले हामीले हाल हाम्रो धरान उपमहानगरपालिकाले त्यसको लागि भिन्दै एउटा समिति व्यवस्थापन गरेको छ। त्यसलाई
जस्तै विगतका निर्वाचनहरूमा चाहिँ आफ्नो घोषणापत्रमा हामी चाहिँ सुकुम्बासी समस्या समाधान गर्छौँ भनेर।
म आउँदैछु। अव्यवस्थित बसोबास तथा भूमिहीन सुकुम्बासी व्यवस्थापन समिति भनेर हामीले समिति नै गठन गरेका छौँ। त्यो समितिले अहिले हामीले त्यसको आँकडा लिने क्रममा छौँ। हामीले त्यसलाई लिपिबद्ध ढङ्गले हामीले त्यसको चाहिँ आँकडा लिँदैछौँ। त्यसलाई लिइसकेपछि हामी घर धुरी करहरू बाँड्दैछौँ। र तपाईँले अघि नै भन्नुभयो, तपाईँको प्रश्नमा भन्नुभयो अव्यवस्थित छ एउटा बसोबास, अर्को सुकुम्बासी छन्, भूमिहीन छन्, होइन, धेरै खालका हाम्रा चाहिँ भूमिहीनहरू हुनुहुन्छ यहाँ।
उहाँहरूले चाहिँ यो तत्काल अब दीर्घकालीन जुन योजनाहरू छन्, दीर्घकालीन रूपमा समाधान गर्ने कुराहरू छाड्ने हो भनेदेखि तत्काल रूपमा जस्तै पिउने पानी होइन, सडकहरू त्यहाँ व्यवस्थित छैन।
मैले ठिक छ।
हजुर,
अब त्यसले गर्दाखेरि उहाँहरूको हामीले एउटा लिखित करको दायराभित्र आइसक्नु भएपछि हामीले आँकडा निकाल्छौँ र त्यसको पूर्जा दिने भनेको त सङ्घीय सरकारको र तपाईँले अधिराज्यभरिमा सबभन्दा पहिलो उपमहानगरपालिका होला सायद होला होइन हो चाहिँ हामीले चाहिँ सम्बोधन गरेको अव्यवस्थित बसोबास तथा भूमिहीन सुकुम्बासीलाई, र अहिले हामी कार्यान्वयनमा छौँ होइन। त्यसले गर्दाखेरि एउटा कुरो यो रह्यो। दोस्रो कुरो तपाईँले भनिरहँदाखेरि खानेपानीको समस्या छ। खानेपानीको समस्या अहिले हामी सबैले हिजोको अवस्थामा हामीले हिजो जुन अवस्थामा प्रतिनिधिविहीन अवस्था थियो त्यति बेला राजनीतिक पार्टीहरूले संयन्त्रहरूले गरेको निर्णयलाई अहिले पनि मानिदिनु भएको भए यति बेला हामी धरानमा प्रशस्त मात्रामा खानेपानी अघाइन्जेल खान र प्रयोग गर्न पाउने थियौँ। तर साथीहरूले यो बिचमा के गर्नुभयो भन्दाखेरि जब चाहिँ गत निर्वाचनहरूमा प्रदेशमा सङ्घमा चाहिँ स्थानीय रूपमा उहाँहरूको अपराजित भइसकेपछि त्यसैलाई उहाँहरूले चाहिँ एउटा राजनीतिक माग्ने भाँडो बनाइराख्नु भएको अवस्था छ। म उहाँहरूलाई अहिले पनि अनुरोध गर्दछु, अहिले पनि म यहाँ धराने चाहिँ नागरिकहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि अहिले क्याबिनेटले केही वर्ष अगाडि निर्णय गरे तापनि अहिले गएर क्याबिनेट प्लस बोर्डले, नेपाल खानेपानी संस्थाको बोर्डले निर्णय गरेर सम्पत्ति दायित्व हस्तान्तरण गरिसकेको अवस्था छ। यसलाई केही कार्यान्वयन गर्नलाई केही समस्याहरू छन्, किनभने त्यहाँ कर्मचारी समस्याहरू हुन्छ, कर्मचारीहरूको पनि आफ्नो अभिव्यक्ति हुन्छ, कोही त्यहाँबाट अवकाश लिन चाहनुहुन्छ, कोही त्यहाँबाट गोल्ड ह्यान्डसेक लिन चाहनुहुन्छ, कोही त्यहाँबाट सङ्घमा जान चाहनुहुन्छ। त्यसले गर्दाखेरि यी प्राविधिक कठिनाइहरू मात्रैले गर्दाखेरि मात्रै यो समस्या आइरहेको अवस्था छ अहिले। होइन भने खानेपानीको अवस्थामा होला प्राविधिक रूपमा हामीले केही भनेको ठाउँ स्थानहरूमा हामीले रिजर्भ ट्याङ्की बनाउन सकेको छौँ, तथापि निक्लिरहेको पानीलाई पनि हामीले व्यवस्थापन गर्न सक्ने हो भने हामी खानेपानीलाई हामी नागरिकहरूलाई खानेपानी हामीले खुवाउनलाई त्यति ठुलो समस्या होइन। तर के भन्दाखेरि यहाँ साथीहरूले, केही साथीहरूले यसलाई अराजक किसिमले
जस्तै पानीकै कुरा पिउने पानीकै कुरा निकाल्नु भयो भने एकीकृत सहरी विकास आयोजना आइयुडिपीले चाहिँ जुन 95% लगभग काम सम्पन्न भइसकेको भन्ने रिपोर्ट जुन आएको छ होइन, तर उपमहानगरपालिकाले खानेपानी वितरणमा चाहिँ किन ढिलाइ गरिरहेको छ? कर्मचारी समायोजनको समस्या हो कि अन्य कुनै कारण छन्? केले रोकेको छ? केले
भन्दैछु मैले। प्राविधिकमा के हो भन्दाखेरि हामीले कुनै कुनै नभएको ठाउँमा नयाँ चाहिँ पाइपलाइन वेरिङ गर्ने हो, भएको ठाउँमा खानेपानीले ओछ्याएको पाइप र खानायुक्त पाइपमा हामी त्यहीमा पानी लगाउने हो। त्यसले गर्दाखेरि एक आपस्तमा को चाहिँ हाम्रो चाहिँ समायोजन र हाम्रो कुरो नमिलेको कारणले गर्दाखेरि यो अवस्था आएको हो। र अब यो चाँडै चाहिँ हाम्रो यो निराकरण हुन्छ, यो मेरो प्रतिबद्धता हो।
हजुर, यति बेला यहाँ हामी कुराकानी गरिरहेका छौँ, इन्टरभ्यूमा हुनुहुन्छ, तर पनि यहाँ जनताकै बिचमा हुनुहुन्छ यो बेला पनि, किनभने मङ्सिर 14 गते आसन्न जुन उपनिर्वाचन नजिकै नै छ, जनताको बिचमै हुनुहुन्छ। धरान यसै पनि नेपालकै एउटा प्रसिद्ध सहरमा भनिन्छ, एउटा सुन्दर सहरमा जहाँ चाहिँ पर्यटनका सम्भावना छन्। यहाँको सामाजिक विकास, शैक्षिक विकास, आर्थिक विकास, भौतिक पूर्वाधारको विकास गर्नको लागि यदि तपाईँ मेयरको रूपमा जुन मङ्सिर 14 गतेको निर्वाचन पश्चात तपाईँ विजय बन्नुभयो भने, धरानको मेयर बन्नुभयो भने प्रकाश राईको जुन भिजनमा अथवा परिकल्पनामा धरान कस्तो कल्पना गर्नुभएको छ?
यो कल्पना भन्दा पनि मेरो भन्दा पनि मैले कार्यान्वयन गर्ने हो।
हजुर।
नेपाल कम्युनिस्ट पार्टी नेकपा धरानले आजभन्दा 2-2.5 वर्ष अगाडि एउटा प्रतिबद्धता अथवा घोषणापत्र तयार पारेको छ।
हजुर हजुर
त्यो घोषणापत्रलाई मैले टेकेर मैले कार्यान्वयनमा लाने हो।
हजुर
यदि त्यो हामीले स्पष्ट भनेका छौँ, हामीले यो धरानलाई सुन्दर,
हजुर। जनताले त अब हरेक राजनीतिक दलका, चाहे नेकपा होस्, चाहे नेपाली कङ्ग्रेस होस्, अन्य राजनीतिक दल होस्, घोषणापत्र निकै मिठा हुन्छन् तर कार्यान्वयन चाहिँ धेरै फितलो हुन्छ भन्ने पनि जनताको गुनासो छ।
ठिक छ होइन? हो, मैले भन्दैछु अघि अनौपचारिक कुरामा पनि म तपाईँहरूसँग कुरा गरिरहेको छु।
हजुर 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 हजुर
त्यसमा हामीले धेरै विषयहरू हामीले त्यसमा उल्लेख गरेका छौँ।
हजुर हजुर
जस्तै अहिले हामीले त्यसलाई संक्षिप्त भन्ने भन्दाखेरि सुन्दर, सफा, हराभरा भनेका छौँ धरान।
हजुर हजुर
यसलाई पछाडि ब्याकअप दिने हामीले आर्थिक रूपमा हामीलाई सहयोग गर्नेहरूमा हामीले के गरेका छौँ भने पर्यटन गरेका छौँ। पर्यटनलाई पनि के गरेका छौँ भने धार्मिक पर्यटनलाई प्रवर्धन गर्ने भनेका छौँ, होइन?
हजुर
ती प्रवर्धन गर्नलाई अहिले हामीले केही सुरुवात पनि गरेका छौँ, जस्तै बजेट विनियोजन गरेका छौँ। तपाईँहरू हामीलाई सबैलाई थाहा छ, किनभने स्थानीय तहदेखि लिएर प्रदेश हुँदै सङ्घमा पनि नेपाल कम्युनिस्ट पार्टीकै सरकार छ र हाम्रो तपाईँ हामीलाई थाहा छ सीमित स्रोत साधन मात्रै यहाँ हाम्रो धरानको भएको हुनाले हामीले माथिल्लो कमिसनमा समन्वय गरेर हामीले माथिको चाहिँ सरकारसँग चाहिँ समन्वय नगरी अवस्था हुँदैन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि हामीले जुन हामीले भनेकोमा धार्मिक रूपमा हामीले चाहिँ विजयपुरलाई गराएर हामीले विष्णु पादुकालाई चाहिँ अरू पिपिपीको अवस्थामा हामीले चाहिँ त्यहाँ पनि प्रबन्धन गर्ने अवस्थाहरू छन्। त्यस्तै हामीले चाहिँ केवल कालको कन्सेप्टमा हामीले चाहिँ डिपिआरको लागि प्राइभेटहरूसँग कुरा गरेका छौँ।
हजुर
त्यस्तै हामीले अब दीर्घकालीन योजनामा हामीले यहाँबाट चाहिँ टनल गरेर त्यहाँ चाहिँ मल्टिपर्पज टनल पनि पानीको पाइप लगायत अन्य हिँडडुलको सडकको पनि कुरा गरेका छौँ हामीले तम्बुरकोलाई थ्रो आउट गर्नको लागि।
हजुर
यी भने चाहिँ यतापट्टि उसँग जोडिएका कुराहरू। त्यस्तै शिक्षालाई हामीले हिजोदेखि भन्दै आएका छौँ, हामीले शिक्षालाई एउटा शिक्षाको हब बनाउने, किनभने यो ठाउँलाई शिक्षासँग जोडिएको थुप्रै चाहिँ हाम्रो कलेजहरू छ, क्याम्पहरू, स्कुलहरू छ, होइन?
हजुर
त्यसले गर्दा हामीले त्यो गराउनु भएको छ। जस्तै तपाईँ हामीलाई थाहा छ स्वास्थ्यसँग जोडिएको हाम्रो भौतिक संरचनाले परिपूर्ण भएको स्वास्थ्य विज्ञान प्रतिष्ठान, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्यसलाई हामीले व्यवस्थापन गर्न मात्रै बाँकी हो।
हजुर।
त्यहाँ पनि केही साथीहरूको राजनीतिक कारणले, राजनीतिक चाहिँ नियुक्तिको कारणले त्यहाँ समस्या आइरहेको अवस्थामा अब त्यसलाई हामी
त्यही त, यो बीपी प्रतिष्ठानकै जुन एउटा नेपालको मात्र नभएर दक्षिण एसियाकै ठुलो हस्पिटल जुन धरानको गौरवको रूपमा रहेको छ, त्यहाँनिर उपचारमा सहज नपाउने जनताले चाहिँ दुःख पाउने, त्यहाँ भ्रष्टाचार चरम रूपमा हुने धेरै कुराहरू आएका छन्, कसरी सम्बोधन हुन्छ यसलाई?
अनि तपाईँले प्रश्न गरिरहँदाखेरि हो त्यही मैले भनेको व्यवस्थापन गर्ने हो, भ्रष्टाचार छ कि छैन भन्ने कुरा अर्को कुराले अर्को दाजु नेपाल सरकारको आफ्नो छ, इकाइ छँदैछ, तर त्यहाँ भएको व्यवस्थापन किनभने नगर प्रमुख भनेको त्यहाँको सिनियर सदस्य हो, त्यसले गर्दाखेरि पनि त्यो कुरालाई व्यवस्थापन गर्नलाई त्यति गाह्रो पर्दैन, त्यति गाह्रो पर्दैन।
हजुर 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 हजुर
र अर्को कुरा म तपाईँलाई भन्दैछु, हामीले अहिले आएर फोहोरको कुराहरू हामीले जस्तै हिजोको अवस्थामा अहिले तपाईँको नजिकैमा त्यहाँ जानुभयो भने अहिले चाहिँ बेलुकै फोहोरहरू उठ्ने कुराहरू छन्।
हजुर
त्यो फोहोरलाई हामीले चाहिँ के गर्दैछौँ भन्दाखेरि त्यसलाई प्रोसेसिङ गरेर, त्यसलाई फोहोरलाई प्रोसेसिङ गरेर हामीले त्यसमा ग्यास उत्पादन गर्दैछौँ, त्यहाँ प्राङ्गिक मल उत्पादन गर्दैछौँ, होइन?
हजुर
त्यस्तै हामीले अन्य सडक सञ्जालहरूको सहरलाई लिएर हामीले सङ्घबाट प्रदेशबाट लिएको पैसाले हामीले हिजो मृत घोषणा गरेका सहर अब धरान मृत घोषणा हुँदैछ, यो सहर डेड सिटी हुँदैछ भनेर केही यहाँका बाहिर अथवा भित्रका केही साथीहरूले चाहिँ हल्ला गरिरहेको अवस्थामा हामीले रोडको सञ्जालहरू जोडिरहेका छौँ। त्यसैले हाम्रो नजिक वरिपरिका हामीले 8वटा पुलहरू चाहिँ पक्की पुलहरू निर्माण अवस्थामा छन्, कोही कुरा पुरा भइसकेका छन्, होइन?
हजुर हजुर
त्यसले गर्दाखेरि यी सबै पूर्वाधारहरूको सुरुवात भइरहेछ। तर म तपाईँहरूलाई के पनि भन्न चाहन्न भने जादुको छडी जस्तो अहिले नेकपाले के गर्यो भन्दाखेरि 1.5 वर्ष 2 वर्ष पुऱ्याइने केही गर्यो भनेर भन्यो भने त्यसको उत्तर चाहिँ म दिन सक्दिनँ।
हजुर हजुर। खास गरी तारा सुब्बा जो स्वर्गीय धरान उपमहानगरपालिकाको जुन मेयर हुनुहुन्थ्यो, उहाँको निधन भएपछि धरान उपमहानगरपालिका चाहिँ एकदम अव्यवस्थित ढङ्गले सञ्चालन भएको छ। यहाँको जुन कार्यवाहक मेयर हुनुहुन्छ उहाँले जनताको भावनाअनुसार काम गर्नुभएको छैन भन्ने पनि जनगुनासो सुनिन्छ। यो कुरालाई यहाँले यदि मेयर हुनुभयो भने कसरी अगाडि बढ्नुहुन्छ, कसरी सम्बोधन गर्नुहुन्छ?
हो, हिजोसम्म म पनि उपभोक्ता हो, यसको म एउटा नागरिक हो, म पार्टीको जिम्मेवारी आफ्नो ठाउँमा छ, तथापि म नागरिक हो, मैले भन्दैछु।
हजुर। हजुर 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 हजुर
त्यसले गर्दा ती जनगुनासोहरू आएछन् होइन, ती हरेक कुराहरू छन्। मैले अघि पनि भने नम्बर 1 के हुनसक्छ भन्दाखेरि अहिले हरेक पदाधिकारी प्रमुखको, उपप्रमुखको, वडा अध्यक्षहरूको आफ्नो आफ्नो कार्यकारिणी चाहिँ जिम्मेवारी कर्तव्यहरू छन्।
हजुर हजुर हजुर
ती समयको पाबन्दीले हरेक कारणले गर्दा पनि उहाँहरूले त्यो जिम्मेवारी पुरा गर्न नसक्नु भएको हुन्छ, अथवा व्यक्तिगत आफ्नो चाहिँ स्वभावको कारणले तपाईँसँग मैले बोल्दाको अवस्थाहरू, सम्बोधन गर्दा अवस्था पनि मैले जानी जानी नियतवश तपाईँलाई केही नगर्दा पनि कहिलेकाहीँ त्यसरी सोचिदिने अवस्था हुनसक्छ।
हजुर हजुर हजुर
त्यो उहाँहरूको आफ्नो आफ्नो चाहिँ व्यक्तिगत स्वभाव हो।
हजुर हजुर हजुर
त्यसले यदि म त्यो गएँ भने सायद ती कुराहरूलाई म निराकरण गर्ने मेरो प्रयास रहनेछ र निर्विवाद रूपमा त्यो कुराहरूलाई निराकरण हुनेछ। र यहाँको जनताले कर्मचारी हो भने कर्मचारीबाट लिने सेवा के हो त्यो जस्ताको तस्तै लिने गरेको अवस्था, र प्रतिनिधि भयो भने के हो त्यो प्रतिनिधि चाहिँ सेवक हो भन्ने खालको भावना म गिराउनलाई मेरो यो निरन्तर र मेरो यो चाहिँ त्यहाँ गएपछि मेरो जिम्मेवारी हुनेछ र म यो लागू गरेर नै छाड्नेछु।
हजुर। धरान जब उपमहानगरपालिका घोषणा भयो, धरान एउटा यस्तो नगर हो, उपमहानगर हो जहाँ चाहिँ एउटा डाइभर्सिटी छ। यहाँनिर एकदम पहाडको विकट ठाउँ पनि छ, दुर्गम ठाउँ पनि छ, सुगम ठाउँ पनि छ। हरेक ठाउँका जनताले हरेक ठाउँको समानुपातिक विकास गर्नको लागि यहाँको कस्तो भूमिका रहन्छ?
निर्विवाद रूपमा हाम्रो भूमिका के छ भन्दाखेरि सबैलाई समानान्तर हेर्ने, किन भन्दाखेरि दुईटा पूर्व गाविसहरू पछि यहाँ आएर गयो, त्यो भन्दाखेरि उहाँहरूले के सोध्नु एकदम
हजुर। जुन विष्णु पादुकाका दुर्गम ठाउँ होइन, त्यहाँका जनताले पनि एकदमै अपनत्व फिल हुने खालका चाहिँ।
हो। अहिले आएर तपाईँ भन्नुहोस्, हामीले ट्र्याकहरूको सवालमा हामी त्यो हरेक ठाउँ ठाउँमा हाम्रो ट्र्याकहरू पुगिरहेको अवस्था छ।
हजुर हजुर
सबभन्दा पहिला यातायात हो। विष्णु पादुकालाई त हामी प्रायोरिटीको आधारमा त्यो सडकहरू त्यहाँ पुऱ्याउनुपर्छ। किन भन्दाखेरि त्यो भनेको एउटा कृषिको होइन, बेसार, तपाईँको अदुवा, तपाईँको चाहिँ अकबरे खोर्सानीको त्यो उत्पादन हुने ठाउँ हो त्यो।
हजुर हजुर
त्यसले गर्दाखेरि तपाईँले भनिराख्नु हुँदाखेरि त्यहाँ हाम्रो चाहिँ हिजो नै अन्य सामान्य सडकहरू, कृषि सडकहरू लगायत हरेक सडकहरू पुगे तापनि अब त्यसलाई स्तर उन्नतिको काम निरन्तर दिनुपर्ने जरुरी छ।
हजुर
त्यस्तै तपाईँले यता भनिराख्नु हुँदाखेरि हामीले यहाँबाट पनि तपाईँले यहाँ 15बाट जोडिएर तपाईँको 5 हुँदै 4 हुँदै माथि जाने हाम्रो चाहिँ अब पिचे बन्ने क्रमागत रूपमा पिच बन्ने हाम्रा चाहिँ रोडहरू छन् होइन।
हजुर हजुर हजुर
त्यस्तै थुप्रै सडक सञ्जालहरूले गरेका छन् र हामीले हेर्दाखेरि त्यहाँको आवश्यकता अनुसार भानुचोक मात्रै धरान होइन है, होइन, विष्णु पादुकाको तपाईँको 20 नम्बरको चाहिँ खैरे पनि हो होइन।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि यी हामीले जनताहरूमा यी कुरा दिन हामी पछि पर्ने छैन र मेरो त्यो चाहिँ दायित्व हुनेछ
चुनाव प्रचार प्रसारको क्रममा जनताकै बिचमा हुनुहुन्छ, घर दैलोमा हुनुहुन्छ, जनताले पनि गुनासो राखे होलान्, त्यो आफ्नो ठाउँमा छ।
एकदम।
तपाईँ आफै जति ठाउँमा पुग्नुभयो, तपाईँले आफ्नो हिसाबले चाहिँ के समस्या देख्नुभयो?
होइन, अब मैले देखेको सामान्य कुरो के छ भन्दाखेरि धेरै समस्याहरू होला, त्यही माथि अहिले प्रत्यक्ष र भौतिक समस्या देख्ने भनेको तपाईँ हामीले अघि पनि तपाईँले भन्नुभयो, अहिले सडकसँग जोडिएका सडक हिजो निर्माण भए त्यो सडकहरू चाहिँ अहिले चाहिँ जीर्ण स्तरमा छ।
हजुर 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 हजुर
ती सडकहरू भइदिएको भए धुलो स्तरमा धुलै धुलो उडिरहेको अवस्था छ। खानेपानीले चाहिँ नियमित खानेपानीको अभावहरू छन् होइन।
हजुर
ती कुराहरू आइरहेछ र दीर्घकालीन अन्य अन्य कुरा छ। र अघि नै तपाईँले भन्नुभयो केही हाम्रा जनप्रतिनिधिहरूको व्यक्तिगत स्वभावले होला केले होला उहाँहरूको उपस्थिति प्रस्तुतिहरू अलिकति ठिक भएन है, यो कुरा तपाईँ गएपछि के गर्नुहुन्छ भन्ने कुराहरू गर्नुभएछ।
हजुर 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 हजुर।
उहाँहरूको जनगुनासो यीहरू छन्।
अलिकति यो सडकको कुरा गरौँ, जुन अब यो कोशी लोकमार्गले भेट्ने जुन यो मेन रोड छ धरानको बिचबाट जाने, अब योभन्दा अगाडि पनि जनप्रतिनिधि समक्ष कुराहरू उठेका थिए, अब सडक विभागको जिम्मामा पर्छ, त्यो नगरपालिकाको क्षेत्राधिकारभित्र पर्दैन भन्ने कुरा पनि आएको छ। तर सामान्य जनताले बुझ्दाखेरि यो नगरपालिकाले गरेन। जस्तो अब पर्यटकीय पनि एउटा निकै सम्भावना बोकेको सहर हो धरान। धरान बाहिरबाट जब नयाँ मान्छे धरानमा जुन धरान प्रवेश गर्छ, त्यो मुख्य सडकमा चाहिँ अब खाल्डाखुल्डी धुलोहरूको चाहिँ अहिले एकदमै यो समस्या छ।
एकदम
यसलाई चाहिँ समाधान गर्नको लागि तपाईँको योजना के रहनेछ?
तपाईँले भन्नुभयो दुई खालको सडक, एउटा हाम्रै नगर उपमहानगरपालिकाभित्रका हाम्रा सडकहरू र एउटा जुन सडक मूल सडक छ जो रानीकीमा थाङ्का, त्यो सडकको सवालमा म त्यतातिर कानुन प्रशासन त्यो सडक विभागको हो, तर म त्यसरी पन्छाउँदिनँ।
हजुर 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 हजुर
अहिलेलाई म यदि त्यो ठाउँमा पुगिसकेको दिनदेखि प्राविधिकले लिने समय पछाडि जति लाग्छ त्यसलाई तुरन्त त्यसलाई धुलो रहित हुनसक्छ, त्यसलाई स्तर उन्नति गर्ने कुराहरू त्यो अर्को कुरा हो, तर धुलो रहित त बनाउन सकिन्छ नि, त्यसलाई मेन्टेनेन्स गर्न त सकिन्छ नि त,
हजुर हजुर। धुलो खास गरिकन खाल्डाखुल्डीको समस्या छ।
त्यो रहित त बनाउन सकिन्छ नि।
हजुर
त्यो मेरो आफ्नो जिम्मेवारी रहनेछ र प्रमुख काम पनि त्यो हुनेछ।
हजुर
एउटा कुरो। र अरू सवालमा जुन हाम्रा अन्य वडाहरूको सञ्जालको सवालमा प्रमुख प्राथमिकता मात्रै एक नम्बरमा भन्नुहुन्छ भने ती खाल्डोखुल्डी पुर्ने मात्रै हो मेरो, पुर्नु नै पहिलो प्राथमिकता हुन रहन्छ।
हजुर। यहाँ मेयर हुनुभयो भने त्यसलाई समाधान गर्नुहुन्छ र धरान छिर्ने पर्यटकले यो खाल्डाखुल्डी धुलोको अनुभूति गर्न पाउँदैन।
एकदम त्यो तपाईँ निश्चिन्त हुनुहोस्, त्यो चाहिँ उहाँहरूले महसुस गर्नुहुनेछ। केही नयाँ प्रतिनिधि आउनुभएपछि यसो परिवर्तन भएछ वा भन्ने खालको चाहिँ म महसुस गराउन चाहन्छु।
जुन मंसिर 14 गते हुन गइरहेको जुन यो उपनिर्वाचन छ, यो चाहिँ नेपालमै एउटा स्थानीय तहको एकदमै यो कार्यकारी पद पनि हो यो, होइन? यतिखेर मुलुककै ध्यान धरानमा केन्द्रित भएको छ कि कसको पल्ला भारी होला भनेर। राजनीतिक दलहरूले अब आज सबै मनोनयन पनि दर्ता भइसकेको छ र सबै दलहरू आफआफ्नै हिसाबले चुनावी मैदानमा हुनुहुन्छ, घर दैलोमा हुनुहुन्छ। कतिको चुनौतीपूर्ण देख्नुभएको छ?
मलाई त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन म, किनभने चुनौती भनेको प्रतिस्पर्धा होला। तपाईँले प्रश्न गरिराख्नु भएको होला, प्रतिस्पर्धा मलाई त्यस्तो लाग्दैन, किनभने हिजोको इतिहास पनि छैन र अझ हामीले काम गरिरहेको अवस्था छ।
हजुर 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 हजुर
सानातिना ती कुराहरू जुन हाम्रो आफ्नो प्रस्तुतिको कुराहरू छन्, सामान्य चाहिँ खाल्डाखुल्डीको कुराहरू, त्यो समस्याहरू नै हुन् होइन, तर त्यत्रो ठुलो मलाई लाग्दैन, किनभने हिजोको इतिहास पनि हो र हाम्रो अहिलेको सरकारले यहाँको स्थानीय सरकार, प्रदेश लगाएर केन्द्र सरकारको बजेटिङको कुरा गर्नुहोस्, यहाँ लगानी लिएको बजेट योजनाहरूको कुरा गर्नुहोस्, त्यो कुरालाई तपाईँको र अब तपाईँको दीर्घकालीन रूपमा हामीले गरेको र हिजोदेखि अड्किएको योजनाहरूको कुराहरू गर्नुहोस्।
हजुर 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 हजुर
जस्तै हिजो तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले रहँदाखेरिको तपाईँको सुरुवात गर्नुभएको मनोज म्याङ्बोले सुरुवात गर्नुभएको बसपाको कुरा गर्नुहोस्, अहिले आएर चाहिँ के अरे कार्यकारिणी कार्यवाहक तपाईँको मन्जु भण्डारीको पालामा आएर शिलान्यास भएको छ।
हजुर हजुर
तपाईँको तिनैवटा तहका सरकारहरूले सम्बोधन गर्ने भनेर भन्नुभएको छ र हामीले डिपिआर तयार भएर कार्यान्वयन गर्दैछौँ, एउटा कुरा थ्रु आउट हुँदैछ।
हजुर हजुर
त्यस्तै खानेपानी भनेको हिजो संयन्त्रबाट सुरुवात भएको निर्णय गरेको कुरा, खानेपानी हामीले तुरुन्त अब हाम्रो भित्र आइसकेपछि हाम्रो आफ्नो प्रकारले हामीले त्यो जनताहरूको धारा धारामा पुऱ्याउँदैछौँ भने र यी कुराहरू हुन्।
हजुर हजुर
र अन्य सवालहरूमा पनि हामी निरन्तर लागिरहेका छौँ र त्यो साँच्चीकै तपाईँहरूले हेर्नुभयो भने, ती कामहरूलाई हेर्नुभयो भने म त्यस्तो चुनौती देख्दिनँ होइन। तर यी साथीहरूले यी कुराहरूलाई नै नकारात्मक ढङ्गले चाहिँ उहाँहरूले अफवाह फैलाउने काम गर्नुभएको छ। र अर्को कुरा धरान जनताले के बुझ्नु भएको छ भने अब जाने भनेको प्रमुख हो र त्यो प्रमुख भनेको त्यो टिम हो, त्यो समूह हो होइन, त्यो समूह हो, समूहले गर्ने काम हो, एकलले गर्ने काम होइन।
हजुर हजुर
र त्यो योजनाहरू भनेको हाम्रो राजनीतिक आस्था, चिन्तन र उसको आफ्नो क्षमतामा भर पर्ने कुरा हो।
हजुर।
त्यो हैसियतले पनि म त्यो क्षमता राख्छु भन्ने मेरो चाहिँ दाबी हो। त्यसले गर्दाखेरि अब चुनौतीको त्यति मलाई त्यति ठुलो चुनौती दिएन।
चुनौती देख्नुहुन्न?
चुनौती छ, कुनै पनि युमा गएपछि चुनौती हुन्छ तपाईँको होइन, तपाईँको चुनौती हुन्छ।
हजुर हजुर हजुर।
एउटा सामान्य ऊ पनि उमा जाँदाखेरि फुङ्ने लडियो भने त्यो ठाउँमा पुग्नुहुन्छ, तर त्यस्तो ठुलो चुनौती देखिन।
भन्न मिल्छ यही आधारहरू छन् हामीले चुनाव जित्ने भनेर ठ्याक्कै जनताले बुझ्ने भाषा।
मैले भनिहालेँ नि, तपाईँको पुल मात्रै तपाईँको 1 अरबभन्दा माथिको हामीले यहाँ ल्याएका छौँ।
हजुर हजुर हजुर
झोलुङ्गे पुलहरूको कुराहरू छन्, सडक सञ्जालको छन्, मुख्यमन्त्री सडकहरू छन् न होइन, तपाईँको यहाँ भएको सञ्जालका चाहिँ उयोहरू छन् होइन।
हजुर हजुर
त्यस्तै हाम्रो कृषिमा छ, पर्यटनमा हाम्रो लगानी गरेका छौँ हामीले।
हजुर
जस्तै तपाईँको अब यहाँ कृषि ग्रामको कुरा गरेका छौँ, युवाहरूलाई समेटेर युवाहरूलाई पनि भोलि गएर यहाँको युवाहरू असल भइन् र एउटा प्रोफेसनल खेलाडी होस् भनेर हामीले स्टेडियमको चाहिँ त्यसलाई बढाउने कुरा गरेका छौँ, विस्तार गर्ने कुरा पनि त्यहाँ लगानी गरेका छौँ।
हजुर
त्यस्तै हामीले खेल ग्रामको कुराहरू गरेका छौँ। अब शिक्षा क्षेत्रमा हामीले शिक्षा समिति बनाएर हामीले त्यो शिक्षाहरूलाई चाहिँ खाजाको व्यवस्था गरेका छौँ भने अब भन्नुहोस् न जनताले चाहने कुरा चाहिँ के त भने। तर अहिलेको अहिले धरान चाहिँ रेडिकल अथवा आमूल परिवर्तन हुनुपर्छ भनेर भन्नु हो भने हामी त्यो गर्न सक्दैनौँ, अहिले नै मैले भनिदिइहाल्छु। तर होइन, यो उन्मुख छ कि छैन, उन्मुख छ कि छैन भने चाहिँ सूचाङ्क चाहिँ यहाँहरूले पनि सही सलामत प्रस्तुत गर्नु पर्यो।
क्रमिक रूपमा यहाँले। हजुर हजुर
यहाँहरू चाहिँ एउटा रिपोर्टर, एउटा चाहिँ प्राज्ञिक, एउटा चाहिँ पत्रकार भएको हैसियतले सर्वसाधारण जनताहरूमा यो यो भइरहेको छ, यो यो कमी छ भनेर जस्ताको तस्ता तपाईँहरूले लानुभयो भने हामी घर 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 दैलोमा भोट माग्न जानुपर्छ, त्यति साह्रो चुनौती गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर। उहाँहरूले तपाईँ नेकपा खास गरी कम्युनिस्टहरूले लामो समयदेखि यो एउटा आफ्नो लाल किल्लाको रूपमा चाहिँ मान्दै आएकोलाई चाहिँ हामी यसपालि हाम्रो पोल्टामा पार्छौँ भनेर पनि उहाँहरूले भनिरहनु भएको छ, के भन्नुहुन्छ?
स्वभावले हेर्नुहोस्, आस्था भनेको के हुन्छ भन्दाखेरि राजनीतिक भनेको नि कहिलेकाहीँ अस्तित्वको लडाइँ पनि लड्नुपर्छ।
हजुर
तपाईँले आज कतिवटा चाहिँ उम्मेदवारी दर्ता भयो, मलाई थाहा छैन, मैले सुन्दैछु, धेरै भयो।
हजुर। धेरै भयो।
ल भन्नुहोस् त, त्यो तपाईँले कतिपय, तपाईँ आफै पत्रकार हो, त्यो नसुनेको नामहरू पनि दर्ता गर्नुभएको छ साथीहरू, अभियानमा लाग्नु भएको छ, भोट माग्नु भएको छ, तर मलाई थाहा छैन त्यो पछाडि उहाँहरूको पछाडि कसैले चाहिँ मेनिपुलेसन गरिराखेको अवस्था छ।
हजुर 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 हजुर
सबैले चाहिँ किन चाहिँ अब फलानालाई मात्रै फलाना पार्टी मात्रै किन भनिराख्नु भएको छ? हामी गएको त त्यहाँ 2-2.5 वर्ष मात्रै भइरहेछ र हाम्रो योजना र अहिले बनेको 1 2 3 हेर्नुहोस् हाम्रो कुन अवस्थामा बढिरहेको छ, गिर्दो अवस्था छ कि अर्ध अवस्था।
हजुर हजुर
त्यसैले गर्दाखेरि अब ती तपाईँले भनिराख्नु भएको कुराहरू यिनै कुराहरू काफी रहन्छन् जस्तो मलाई लाग्छ।
हजुर। धेरै कुराहरू आइसकेका छन्, मैले सोधिसकेको छु, यहाँले भनिसक्नु भएको छ, तर पनि हामी कार्यक्रमको उत्तरार्धतिर पनि आइपुगेका छौँ। प्रकाश राईलाई भोट किन भनेर भन्दा चाहिँ जनतालाई के भन्नुहुन्छ बुझ्ने भाषा?
अघि नै तपाईँले सुरुवातमै भन्नुभयो, त्यहाँका कर्मचारी साथीहरूको, त्यहाँका प्रतिनिधिहरूको होइन, नगरपालिका अव्यवस्थित भयो, त्यहाँ प्रमुख ऊ भए, प्रमुख विहीनको अवस्था छ।
हजुर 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 हजुर
यी सबै कुरालाई कार्यान्वयन गर्नलाई एउटा दक्ष मान्छेको आवश्यकता पर्छ, प्रतिनिधिको आवश्यकता पर्छ, प्रमुखको आवश्यकता पर्छ भनेर मलाई र त्यति मध्येमा अहिले लामो समयसम्ममा मैले कुनै कुरामा पनि दाबी नगरेर मलाई प्रतिनिधि हाम्रो पार्टीले यो ठिक छ भनेर मलाई पठाउनु भयो।
हजुर हजुर हजुर
र मैले अघि पनि भने अहिले म आफू वामपन्थी विचारधारा राख्ने मान्छे भएको र वामपन्थी भनेको ठुलो बोल्ने, क्रान्तिकारी बोल्ने मात्रै होइन, त्यसलाई कार्यान्वयन गर्ने मान्छे हो।
हजुर हजुर
त्यसलाई कार्यान्वयन पक्षमा जसले लान्छ त्यो कार्यान्वयन गर्ने पक्षको चाहिँ वामपन्थी हो। त्यसले गर्दाखेरि त्यो सुरुवात म गर्न तयार छु र त्यो सुरुवात म गर्छु भन्ने मेरोमा भएको हुनाले पनि जनताहरूले मलाई भोट दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
हजुर हजुर। ल अन्तिममा अब यहाँलाई अन्तिम प्रश्न रहेको छ, यदि यहाँलाई चाहिँ मङ्सिर 14 गते जनताले मेयरको रूपमा यहाँलाई जिताएर पठायो भने 1 2 3 भनेर भन्न मिल्छ, तपाईँको प्राथमिकतामा के के कुराहरू पर्छन् तपाईँले मेयर भएको भोलिपल्टदेखि या शपथ खाएको भोलिपल्टदेखि?
धेरै मैले सबभन्दा पहिलो कुरा भने नदेखिने तर महसुस गर्ने।
हजुर
हाम्रो अहिलेको अघि पनि तपाईँले भन्नुभयो, हाम्रो कर्मचारी साथीहरू हाम्रो नेतृत्वले गरेका मानवीय स्वभावका कुराहरूमा परिवर्तन आउँछ, त्यो तुरुन्तै आउँछ र देखिने सेवा सुविधाहरूको कुराहरूमा उहाँहरूले देख्नुहुन्छ, ए मेयर आएछ अनि पो यस्तो छिटो भएछ, यो त थिएन भन्ने कुरा तपाईँले तुरुन्तै महसुस गर्नुहुन्छ।
हजुर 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 महसुस गर्न पाउँछ।
र
चुनावी रणमैदानमा हुनुहुन्छ, आगामी मङ्सिर 14 गते यहाँलाई विजयको लागि शुभकामना। आफ्नो व्यस्त समयका बावजुद पनि स्टुडियोसम्म आइदिनु भयो, कुराकानी गरिदिनु भयो, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हवस्, यहाँ दन्तकाली रेडियोका सम्पूर्ण परिवारलाई पनि मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
फरक शैली फरक आवाज दन्तकाली एफएम 88.5 मेगाहर्जको तरङ्ग मार्फत सुनिरहनुभएका, त्यसै गरी फेसबुक लाइभबाट देश तथा विदेशका विभिन्न भागबाट हामीलाई प्रत्यक्ष रूपमा हेर्नुभएका दर्शकहरू माझ अब भने हामीले कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। आज हामीले कुराकानी गऱ्यौँ दन्तकाली टक सोमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका सुनसरी जिल्ला सदस्य एवं आगामी आसन्न मङ्सिर 14 गते हुन गइरहेको धरान उपमहानगरपालिकाको उपनिर्वाचनमा नेकपाका तर्फबाट प्रत्याशी उम्मेद्वार प्रकाश राईसँग हामीले उहाँका आगामी चुनावी एजेन्डाहरू के के छन् र चुनाव जितेर गएपछि उहाँका प्राथमिकताहरूमा के के पर्छन्, जनताका गुनासाहरू कसरी सम्बोधन हुन्छन्, यसै विषयवस्तुमा रहेर हामीले कुराकानी गऱ्यौँ। र उहाँ एकजना जुझारु एवं शालीन व्यक्तित्व हुनुहुन्छ र धरानको विकासका लागि एउटा योग्य व्यक्तिको रूपमा उहाँ आइसक्नु भएको छ। र कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। आजका अतिथिलाई धेरै धेरै धन्यवाद। टेक्निकल सपोर्टका लागि राजुलाई धेरै धेरै धन्यवाद। अन्य कुनै कार्यक्रममा तपाईँ हाम्रो भेटघाट अवश्य हुने नै छ। तबसम्मका लागि म कार्यक्रम प्रस्तुता तीर्थ कार्की आजको श्रृङ्खलाबाट यो कार्यक्रमबाट आज्ञा माग्छु। हवस् त, नमस्ते।